हेलो एन्ड नमस्ते सबैजनालाई, के छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै आरामै छु क्या होइन। अनि सन्चो नहुने त कुरै छैन नि यार, सन्चो हुनु परेन। अनि त नयाँ बाटो हिँड्न सकिन्छ, नयाँ बाटो गएर केही गर्न सकिन्छ, अनि त नयाँ नयाँ चिजहरू गर्न सकिन्छ क्या होइन। अनि यस्तै यस्तै हो जिन्दगी, नयाँ चिज गर्नै पर्यो, नयाँ ठाउँमा हिँड्नै पर्यो, नयाँ बाटो जान्नै पर्यो। अनि यस्तै नयाँ बाटोको टपिकमा हाम्रो पमी क्रिएसनले नयाँ भिडियो लिएर आइसकेको छ। अब ढिला नगरिकन त्यही भिडियोलाई रियाक्ट गर्न गइरहेको छु म, तपाईँहरू पनि हेरेर साथ दिनु होला है त। हेरौँ अनि त्यसपछि कुरो गर्नुपर्छ है त। ल,
हैया नि बाबै लाजैले मरे, गाउँभरि हल्ला चलेको छ रे।
घाँसै काटेर मर्यो नि हल्ला चलेछ छरे।
ऐ है मेरी बासै मेरी बासै,
खुइ खुइ
अरूलिकारैले मलाई च्वासै च्वासै।
ल, दिदीले खुइ खुइ घाँस काटेर बसेछ, भाइ चाहिँ ए पुरै गीत गाएर बसेको त।
गीत गाछ, गीत गाछ। खुरुखुरु घाँस काट्ने सारी के बस काटेछस्?
जन्माष्टमीको दिनमा गाउँमा हुन लागेको कार्यक्रममा गाउलो भनिरहेको छु, त्यही भएर गीत गाउने प्र्याक्टिस गरेर ल्याङ ल्याङ गर्छु यार।
जन्माष्टमीमा
ए, गीत गाउने प्र्याक्टिस पो गर्ला भाइ। त्यसो भए त्यो कार्यक्रममा मैले पनि नाच्ने भनेको के यहाँ घाँस काटेर नाच्ने सुरु गरौँ त?
क्या सही कुरा गरिस् यार दिदी, त नाच म गाउँछु, दुईटा प्र्याक्टिस हुन्छ
ओहो ओहो, केटोले त अब पुरै दिदीलाई घाँस काट्ने ठाउँमा नचाउने वाला भयो त हौ।
कि कसो?
ओ
त गीत गा, म नाच्छु।
ल त नाच ल।
ओहो
थोरै थोरै लागेको छ लाज मलाई थोरै।
अँ
या तैँले गीत गाउनै जान्नस्, अर्को गीत गा।
अँ
ल त ल ल नाच। हङकङको सारीले नेपालको धुलो उडायो छम छम।
या तैँले गीत पनि कलाकारले गाएको छ, राम्रोसरी गाउन सकेनस् के, अर्को गीत गा।
तेरो टाउको राम्रै गएको जस्तो लाग्छ, त्यही पनि रोक।
अँ
ल ल ल नाच। यो रातो गाला नि एक दिन त बुढेसकाल लागेसी चाउरेन।
लात हान्ने होला अब भाइलाई। ओ भन्दैछु भन्दैछु लात हाने भनेर।
पुग्यो प्र्याक्टिस?
अँ
मेरो त घाँसको बारी पुग्यो भाइ, त जसुङ गर, म त गएँ।
लो
नै नै दिदी, दिदी मलाई पनि एउटा दुइटा पुला घाँस काट्दैन।
गयो केटो ल।
दिदी दिदी मेरो दिदी दुइटा पुला भयो भने लिएन मलाई। दिदी दुइटा पुला लिएन,
अँ
उता जा, आफ्नो घाँस आफै पुऱ्याउन सक्दैनस्?
अँ
दुइटा पुला मात्रै भयो भने लिएन के वा लिएन।
उता जा भने सुन्दैन। घाँस काट्ने बेला गीत गाउने, अब काट्दिला तँलाई घाँस। आफ्नो घाँस आफै काट्ने, भारी पुऱ्याउने आउने, कसैको नोकर होइन म।
दिदी भाइ यस्तै हो। यो पमी क्रिएसनको चाहिँ मलाई राम्रो लाग्ने भनेको चाहिँ पुरै सिम्पल हुन्छ क्या, जो गाउँघरमा जे जस्तो हुन्छ नि त्यस्तै पुरै प्रेजेन्टेसन गर्छ क्या, त्यही राम्रो लाग्छ क्या। घाँस काटेको देखाएछ, ऊ बोकेर हिँडेको पनि देखाइदिएछ, कति दामी क्या। भाइ एक्लै बसेको छ ल। ल
ए शशि,
अँ
ए तुफानको मम्मी, ए तारा जेइ बोला पनि किन सुन्दिनन्? ए भैरी
भैँसी
के हो भोग्रो फुल्लिने जसरी कराउनु? राम्रोसँग बोलाउन सकिन्न?
अँ
राम्रोसँग बोलाए सुन्नु परेन?
के भयो?
खाना तिमीलाई मात्रै पर्छ?
खाने भए आफ्नो आएर आफै पकाएर खान सकिन्न? अर्का आएर सोध्नुपर्छ कि म आएर त्यहाँ पकाइदिनु?
अँ अँ
तिम्रा बाजे राँगो फुकेर सबै बाली पनि खाइसक्यो।
लो
कुरा सिधा गर्नु के दिदी, यस्तो कुरा बगाउनलाई त म त देखि खान सक्दिनँ।
कुरा नबगाउनलाई राम्रो मैले भने मान्नु परेन? मैले कति बेला बोलाउला सुन्यौ तिमीले?
अँ
हो त दिदी, चुप लाग तिमी।
चुप लाग, पोजीदेखि हेपिस्यो कि मलाई त।
गाउँघरमा यस्तै हो क्या होइन, कसैको अब गाई भैँसी या बाख्राहरूले कसैको बाली खाइदियो नि त्यति बेला त उल्कै हुन्छ क्या, ए भन्न गयो झन् भन्ने मान्छेलाई नै गाली गरिदिन्छ। त्यही त हो नि कुरो।
मैले होइन दिदी, तिमीले गरिछौ मलाई गर्नसम्म अन्याय अत्याचार।
राम्रोसँग बाँध्ने नि त्यहाँ, दोबारा फुक्यो भने फेरि राम्रो हुनेवाला छैन।
हस् हजुर, यो पारोलाई राम्रोसँग नफुकेस् भनिदिउँला है।
बोले हेर न त्यहाँ, बोल्ने त मित्र दुई दिशा पनि छैन।
अँ दिदी, तिम्रै छ तिम्रै, जाऊ अब घर, अब आन्नन् तिम्रो बारीमा लाला बाला।
आइयो भने के गर्ने त भन फेरि।
आन्नन् के आन्नन्?
तिमीले यस्तो भन्न ला त आजबाट होइन है, फेरि फुक्यो भने के गर्ने?
केही नगर्ने, आएपछि तिम्रै भयो लैजाने। काटे पनि मारे पनि पाले पनि म केही भन्दिनँ।
लो
ए शशी, मेरो कुरा त सुन, साँच्चै सुन्दिनौ? ए शशी, एकचोटि राम्रो मान्छेसँग बोलाए पनि नबोल्ने अझ होइन भने त अझ झन् तिम्रो बारी माया सम्पत्ति तिम्रै भयो पो भन्ने डाइलग दिन्छु।
लो,
ठिक छ, बोके त माग्न आउलिस् नि, त्यतिखेर गालिहाल्छु।
ए बोकै लिएर हिँडेको?
खुरुक्क घर बसेर भाउजूसँग काम गर्न छोडेर कहाँ हो यहाँ?
घर बस्दा त खुट्टा सक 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 गरेर कता जाम र के गरौँ हुन्छ, त्यही भएर आएको।
अहिले खुट्टा सकसक गरे खान भनेर गाउँभरि डुल, साँझ घर गएपछि भाउजूको हातबाट लट्ठी खाँदा थाहा पाउँछस्।
चुप लाग मुला, मलाई त्यस्तो डर पकाउने जोइटिङ र सम्झिस् तँलाई लोफर।
खुट्टा भाँच्दैला। लो,
मजाक गरे पनि त्यत्तिकै रिसाउँछ यार।
मजाक यस्तो हुन्छ
भइगयो के भइगयो यार सुभाष, त्यत्तिकै रिसाउँछ। जाम बरु।
होइन है ज्वाला, जहाँ जानु पर्ने हो त्यहाँ त आइपुग्यौँ, अब यहाँबाट कहाँ जाने हो?
कहाँ जाने रे बिर्सिस?
अह बिर्सिस, गएर अब खेल्ने होला नि त।
यार सपन, तँ त लास्टै सोझो लाग्छ यार मलाई। खुरु खुरु घरको काम गरिरहन्छस्।
भर्खर घाँस बोकेर।
कहाँ म सोझो हुनु त, तँ सोझो छस् यार लास्टै त। बरु म त मेरो घर काम गरिरहेको छु, तैँले त आज मेरो घर आएर पनि काम गरिदिइरहेको छस्। ल भन त अब तँ सोझो कि म सोझो?
म त यार भाइ साथीको लागि ज्यान दिने मान्छे हुँ। यत्रो समयसम्म सङ्गत गर्दाखेरि पनि तैँले मलाई चिनेनस् होइन?
ओहो,
थाहा छ के थाहा छ यार, तै त होस् मेरो मनको साथी, त्यही भएर तँ छस् र पो मैले मनका दुःख कष्टहरू भुलाउन सकिरहेको छु।
ज्यान दिने।
ए यार के साइको जस्तो कुरा गर्छस् यार तैँले पनि। तेरो लागि त यो ज्यान हाजिर छ।
यो हो र त्यसो एउटा कुरा सुन्न,
ओ के माग्ने होला, के
अँ भन।
घर आइपुग्नुलाई बड्डा तगारी गएर दिदीलाई हेर्न घर छ कि नै।
भन्ने होला?
किन?
किन फेरि दिदीलाई
ह्या घाँसको बारी हेर त, एउटा पुलो तैँले पुगेको छस्, एउटा पुलो मैले। यस्तो अवस्थामा घर गएपछि त्यसले मलाई छोड्छे, जान बरु। प्लिज यार यति काम गर्दैन।
ल ल म घर जान्छु, यदि त्यो घर छैन भने म सिटी बजाउँछु, त बिस्तारै बिस्तारै आएस है।
पिकनिक? अब यति बेला फेरि दिदी पनि आइदिने होला।
आज कामबाट बच्चे यार। ओए बोका,
ओ
ओए कसलाई बोका भनिस्
तँलाई गर्दा बोकालाई बोला भने उतार।
यार? यो बोका त हाम्रो घरको हो।
ए यो बोका तेरो घरको लैजा नि त।
या होस्, के त मम्मीले बेच्नु भ्यायो कि बेचे भए पनि त बेचेत भन्छ यार।
यहाँ लैजा के हेर्न, बेच्नु भ्या रहेछ भने फेरि ल्याइदिएस्, यसै बाहनामा आउनु पनि पाउँछस्। हो साथी दिमाग कस्तो लाग्यो?
अँ सही हो।
सही आइडिया लगाइस् यार। ल ल त्यसो भए म लगेर गएँ है।
ल त जा जा।
तास त खेल्ने हो केटा हो, तर म पैसा भएकोसँग मात्रै खेल्छु। पैसा राखेछौ र?
अँ
हुन त तिम्रो नाथीहरूसँग के पैसा होला।
ओहो
यसले त हामीलाई लास्टै हेप्यो यार, कहीँबाट पैसाको जुगाड गर्नुपर्छ।
ए के हो खाने खुसी हो?
अँ
हामी खेल्छौँ।
खेल्ने हो?
अँ खेल्छौँ।
खेल्छौँ।
पैसा छ?
छ मसँग होइन, योसँग छ।
ल पैसा लिएर आऊ है मेरो घर।
ओ घरैमा बोलाएर गयो त।
पैसा चाहिँ तेरो बाजेसँग छ?
ऊ त्यहाँ हेर्न,
के छ त्यहाँ?
पर्जेल बाबुको घर।
अनि त्यहाँ गएर तास खेल्ने?
बुद्धु, त्यहाँ पर्जेल बाबुलाई गएर मना, पैसा चाहिएन?
ल
ए जान्न म, त्यो बडालाई म चिन्छु, दिन्न त्यसले पैसा।
जाके गएर मना, त्यसले हेप्या देखेनस्, इज्जतको सवाल छ यार।
अँ इज्जतको सवाल छ अरे अब।
ल ल टराई त हान्छु, तर के गर्ने हो,
ल
जा, जहाँबाट हुन्छ जसरी हुन्छ पैसा गराएर आइस।
तेरा बाले कमाएर राख्दै आएको।
फेरि ठुला कुरा गर्न लाग्यो।
अर्कोलाई पैसा खोज्न लाएर आफू बाटो बाटो हिँड्या, कहाँ हिँड्या केटो? फेरि बोका छैन अब, गायब।
त बोके। सीमा, ए सीमा,
किन मम्मी?
परबाने बोके खै?
अघि नै घाँस काटेर आउने बेला ती देख्या, खै अहिले कहाँ गयो थाहा पाउन।
त्यो सपनी बोला कहाँ मर्या छ?
कहाँ मलाई थाहा छैन। बिहान त अहिलेसँगै घाँस काट्न पठाउनु भएको थियो, घाँस काट्ने ठाउँमा गीत गाएर बसेको थियो। म त रिस उठेर छोरी फालेर आएँ। अझ घर आएको छ कि आएको छैन थाहा छैन मलाई।
म यहाँ छु बारे।
ओइ, त्यहाँको बोके खै?
ए त्यो बोके माथि शशि आन्टीको हो नि त, त्यहाँको छोरा तुफानले लगिल त्यो।
किन दिएछ बौला?
ओइ किन रिसाउनु भयो?
तैँले राम्रो काम गरे भएर।
तँलाई दुई जिब्रे पक, तँलाई मैले जानेको छु।
के गर्नु चाहियो तँलाई पैसा?
घरमा स्वास्नी बिरामी छ, हस्पिटल लग्नलाई पर्छ बाबु।
ए स्वास्नी बिरामी छ होइन, झुट बोल्छस्।
यो त अहिलेकै पैसा माग्न पठाएको त्यही ऊ होइन र, त्यस्तै लागेको छ मलाई।
धरो धर्म पर्जल बाबु, मैले झुट बोले होइन कि।
ए हो, त्यसो भए मेरो कुरा सुन। तेरो बुढी आएर अहिले भर्खर उसलाई पैसा नदिनु भन्छ, म तँलाई पैसा दिन्छु। डाका भाग।
नदिए नदेऊ न त, त्यत्रो सिद्धि पछि भनौँ नि झोला बोक्दै त त्यो बेला तिमीलाई लुप पकाउन सकेन भने मेरो नाम पनि सुभाष होइन।
ओइ भाइ, तैँले खोजे हो? यो मान्छे कहिल्यै नसुध्रिने भयो।
तिम्रो बोकेले मेरो बाली खायो, बाली खाएपछि तिम्रो हुन्छ भने हो कि नै?
हो भने हो।
ल भन, त्यो कालो बोके खै?
कुन कालो बोके?
ए तुफान, तैँले त्यो कालो बोके ल्यायो कि नै?
ल्याउनु त ल्यायो आन्टी, सपनामा ल्यायो कि विपनामा ल्यायो मैले त बिर्सिले।
लो
तिम्रो सब मिल्या छ होइन? आफ्नो सम्पत्तिको माया त लाग्ने
सपना के
कति किचकिच गरे हो? त्यहाँ गएर चेक गर, छ भने लैजाऊ, छैन भने मलाई थाहा छैन।
पह, त्यस्तै छोर्लो नि तिमीहरूलाई।
बेच्दै क्या बोकै
रहेछ त त्यहाँ, बेकारमा मान्छेलाई आरोप लाउने।
मम पैसा कहाँबाट आयो पैसा?
बोको बेचेको।
बोके बेचे पैसा।
ल टन्नै लिएर आएछ त पैसा, त्यो पनि तास खेल्नलाई गनाइ गनाइ छ पैसा।
त्यो के हेरिस्? कहिले यत्रो पैसा देखाइदिस्?
कुल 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 कुल, पैसा त लिएर आएर रहेछौ केटा हो, तास चाहिँ ज्यादा दिँदो रहेछौ। फेरि हौ।
ल ल
यार then पैसा, म राख्छु।
अहिले पैसा लगाएको छस् नि, हार्नुपर्छ, गुइसँग हारिदिने हौ म।
ल ल
कति कुकुर बेला जस्तो झगडा गरेर हो कि तास खेल्न कि झगडा गरेर हो? सुटुक तास।
सरी दादा, झुकिएर।
बोल्दाखेरि अलि विचार गरेर बोलेछ है।
हुन्छ दादा।
कुन खेलाइ खेल्या हो यो फेरि? एकैचोटि तिन तिनवटा बाँडेछ।
ल चलो।
चलाउ बनाएको फलास हो क्या?
ए तैँले किन?
मेरो मान्छे हो।
चल्नु पनि हजारै हजारै चलाएछ हौ।
ल रन लेखायो है।
ल
मजा आइरहेको छैन यार, अलि ठुलो खेल खेलौँ न यार।
ल ठुलो खेल खेल्नु
म खेल्छु।
खेल्नु चाहिँ चारैजना खेलिरहेछ, अनि फेरि किन सक्दैनस् यो गर्दैनस् भनेर भने होला। ल मिसी ट्राई।
मेरो त केही छैन।
मेरो
ठुलै खेल होला जस्तो छ अहिले त।
हाल पैसा।
ल त्यसो यहाँ पनि 500।
ल ल ल ल ल मेरो ल अर्को
ल
एकैचोटि सकाउने होला अब।
पुग्यो त्यो। ल
सक्यो पैसा?
अब के हाल्ने होला, मिस ट्रायल त परेको छ होइन, अर्कोतिर फेरि एक्का ट्रायल भइदिए चाहिँ सबै डुब्छ। अब के बाजी लाउने होला केटोले, हेरौँ।
ल मेरो
लु मोबाइलै
ल
सबै
ल
गयो भाइ, त गयो।
के होला, तर हेर त
देखा।
जित्यो।
ओइ यता हेर,
बादशाह ट्रायल, ओ my God,
ठिक्क पऱ्यो, खुब मचा थिएछ होइन?
यो सब तैँले गर्दा भएन।
सब हारेको। अब मोबाइल भएको त सबै होइन, पैसा भएको त सबै हारेको। अब दुइटा मोबाइल सक्यो, पैसा पनि सक्यो, अनि के गर्ने अब? दुईजना भेडान्ट होला नि त। अब
ओइ यहाँ हल्ला नगर, बाहिर गएर गर्दा
आजै खेल्छु म। ल
के छ र तँसँग, के खेल्छस्?
स्वास्नी डिक राख्छु म।
मेरो गाउँमा इज्जत छैन।
स्वास्नी एमा कसम यार, स्वास्नी यति साह्रो त नगरौँ।
बस झन् तिजका कपडा ल्याइदियो भने नल्याइदिने, तिम्रा कपडा लगाए के खुसी।
लो पैसा गायब, बुढोले हारिसक्यो। हो आयो, अब पर्ने होला बुढाबुढीको फाइट।
ल गएर बस।
ओइ
के गरे त्यो? कहिले वरिपरि जाने बेला चाहिन्छ भनेर राखेको कपडा लगाइदिस्, जा भित्र गर्छ।
के भन्यौ रे? तिमीलाई चोर आखन्ती, पैसा खै?
मलाई के थाहा, म हिजो घर छोडेर गएँ, आज आउँदैछु।
गयो अब।
ए हो, तिमीले नलग्यो पैसा कसले लग्यो? ए तुफान तँ लगिस्?
मम्मी यसरी आसप नलाउनु, पाप लाग्ला।
ओइ तारा तँ लगिस्?
मम्मी मैले लगाएको छु भने भुइँसित काटेर फालिदिनु होला।
ल पऱ्यो बुढा अब बाँकी।
मैले लगाएर छु भने मलाई भरि केही नगरेछ है। म यो कपडा फेरि छारा।
ल
तिमीलाई लाज लागेन होइन? त्यो पैसा लगेर के गर्यौ?
मैले त्यो पैसा लगेकै छैन के, मजाक मात्रै गरे।
खेल्यो,
बालाई मैले हिजो जगल ट्याङ्गल कहाँ देख्थेँ मम्मी, तासको पिरो लगेन हिँडिरहनुहुन्थ्यो।
यता हेर यता, आँखामा आँखा जुधाएर भन, तिमीले पैसा लग्यौ कि नै?
लग्न त लगायो।
लग्यौँ, चिरान थिन 10,000 रुपियाँ भेट्यो।
थुइया, यत्रा माना छोरछोरी भएर त्यस्तो काम गर्न लाज लाग्दैन? तिम्रो यस्तो हरकत देखेपछि गाउँले के भन्छन्? अरू कुरा केही थाहा छैन मलाई, पैसा ल्याउने खुरुक्क।
पैसा त तासमा हारे।
त्यत्रो 10-10 हजार तासमा हार्यौ।
10-10 हजार मात्र होइन, बुढीलाई पनि त्यो राख्ने कुरो गर्दैछ केटो, ला तानेर भगाएपछि अनि भाग्यो पछि।
तिमीलाई त मैले छोड्नेवाला छैन।
ल
बुढोको प्यान्ट लगाएर बुढोलाई चाहिने श्रीमती मेरो मात्र हो कि अरूको पनि छ?
पुरै पुरै गाउँभरि
गाउँले देख्यो भने के भन्छ क्या?
अहिले आएर तिमीलाई गाउँलेको लाज लाग्यो? यो कुरा त पहिले सोच्नु पर्थ्यो नि।
कति लकेट्ने कति लकेट्ने, तर बुढोको माया लाग्दैन।
तिमीले जेसुकै भने म तिमीलाई छोड्नेवाला छैन।
कुद्न, अलिक मजाले कुद न भेटिन्छ।
अझ भाग्छौ।
ल यतिमै सकियो। हुन त नयाँ बाटोको एपिसोड 3 बनाएको छैन, त्यही भएर यहीँदेखि कन्टिन्यू बनायो होला नि त। जे होस् यो भिडियो चाहिँ मलाई दामी लाग्छ, किनभने होइन त्यो गाउँको सेरोफेरो भनौँ न, त्यो गाउँमा के भइरहेको छैन होइन, त्यो सब देखाएपछि दामी लाग्छ क्या। त्यही भएर मलाई चाहिँ लास्ट मन पऱ्यो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्, भिडियो मन पऱ्यो भने लाइक पनि गर्नुहोस् है, लाइक गर्नुहोस्।